धरान उपमहानगरपालिका 17 नम्बर वडा कार्यालयमा यतिखेर हाम्रा भूपू आर्मीहरू यहाँ ज्ञापन पत्र बुझाउनको लागि आउँदै हुनुहुन्छ।
हामी 17 वडा नम्बर 17 अफिस को अफिस वडा समिति कार्यालयमा हामी संयुक्त भूपू सैनिक समुदाय धरानका चार पाँचवटा सङ्गठन भेला भएर आज धरान वरिपरि घुम्दैछौँ। अहिले भर्खरै हामीले नगरको मेयर साहब र उपमेयर साहबलाई दिइसकेका छौँ ध्यानाकर्षण पत्र। म तीर्थराज लिम्बू, म धरान 16 बस्छु। म भूपू सैनिकको रोयल गोर्खा राइफल्सको चाहिँ सचिव अनि धरानमा बस्छु। र हामीले चाहिँ यो किन यस्तो खालको ध्यानाकर्षण काम गर्दैछौँ भने यो धरानको गएको इलेक्सनदेखि आएका प्रतिनिधिहरू बार बार झगडा गर्ने अनि विकास निर्माणको कामहरू अवरुद्ध गर्ने अनि अर्थतन्त्रलाई रोका गर्ने। यसपालिको बजेट अब जम्मा 8-9 दिन मात्रै बाँकी छ, 4-5 त्यो पनि अब रोका गर्नलाई अब घरि अधिकृत छैन, घरि के छैन, अनि कार्यपालिका बैठक नबस्ने, यी आदि कुराहरूको बारेमा चाहिँ ध्यानाकर्षण गर्न चाहन्छौँ। र यो ध्यानाकर्षण पत्र चाहिँ पढेर सुनाइदिनु र हाम्रा एक्स आरजिआरका कलर सार्जन पुनेन्द्र लिम्बुज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
हजुर, यसलाई म पढ्ने अनुमति लिएँ। मिति 2081 3/2। श्री नगर प्रमुखज्यू, धरान उप नगरपालिका नगर कार्यालयको कार्यालय धरान 17 हो, धरान 17। ठिकै छ। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिका विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर भ्रष्टाचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिट्टैभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिवार्य
अनिवार्य बन्दीलाई
अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ।
मेजर झप्तमान
Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन।
president
पदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षहरू।
यहाँ हाम्रो सहसचिवज्यू, तपाईँ भारतीय भूपू आउनुहोस् अनि नेपाल आर्मी आउनुहोस्, नेपाल आर्मीको मेजर आउनुहोस्।
यो प्रशासनको हस्तान्तरण उहाँलाई हो।
अनि जिसी कोही हुनुहुन्छ? जिसी कोही हुनुहुन्छ भने आउनुहोस् है। लु उहाँ हाम्रो कार्यवाहक वडा अध्यक्ष।
एकछिन यता
बुझाउँदै हुनुहुन्छ कार्यमा अध्यक्षजी हुनुहुन्छ मनोज विष्ट।
मेरोबाट अब यो तपाईँहरूले यो अब धरानकै लागि राम्रो ज्ञापन पत्र लिएर आउनुभयो, यसमा पनि
अलिअलि त बोलौँ न अलिक। ए मेरा वडा अध्यक्ष, मेरा सदस्य हो, अलिक गर्नु तरिकाले।
केही त होला नि त।
मेरो पनि समर्थन छ होइन।
म यही हो, म छौँ
अब यसमा सम्पूर्ण विषय वडाका जनप्रतिनिधि जिम्मेवारी हुनुपर्छ। मेयर, उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षहरू धरानको विकासको लागि धरानलाई बन्धक बनाउनु हुँदैन भन्ने मेरो पनि धारणा हो होइन। अब 2 वर्ष भइसक्यो निर्वाचित भएर आएको, जहिले लडाइँ झगडा मात्रै गर्नु हुँदैन, मिलेर जाँदा चाहिँ राम्रो। एउटा धरानको अभिभावकले सबै सदस्यलाई मिलाएर लानुपर्ने थियो। अब यसमा कसको कमजोरी हो यो त अब हामी त सामान्य मान्छे हो होइन, तर यत्तिकै यसरी नै जाने हो भने धरान त अझै 20 वर्षपछि परिसक्यो। यसमा सबैले खबरदारी गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो, यति नै हजुर।
विचारमा हामी होइन, अन्यत्र हामी मिटेर हामीले त्यो नराम्रो कुरा चाहिँ हामीले कहिले पनि डिसिजन दिँदैन है, पहिला नम्बरमा। दोस्रो नम्बर हाम्रो कार्य के हो शैली है, त्यो हामी धेरै बोल्दैन। भूतपूर्व सैनिक भनेको हमेसा बोल्दैन, त्यसले ऊ आफ्नो टेक पोइन्टमा बस्छ।
अब यो धरानलाई यहाँसम्म ल्याउनु नै यो भूतपूर्व सैनिकहरूकै हात हो। हामी पनि यहीँ जन्मेको मान्छे होइन।
तेस्रो बातमा
तपाईँहरूको धेरै लगानी छ धरानमा। आज भूतपूर्व यहाँको बसोबास नभएको धरान यसरी विश्वमा चिन्दैन पनि थियो होला होइन। धेरै भूतपूर्व सैनिकहरूकै यहाँ लगानी पनि छ, धेरै उहाँहरूको योगदान छ। उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ जुनै निर्वाचित जनप्रतिनिधिले पनि भन्छु म चाहिँ होइन। अब हामी पनि धरानमै जन्म्यौँ, अब यहीँ हुर्क्यौँ, हामी पनि लाउरे परिवारकै साथीहरूसँग स्कुल पढ्यौँ, खेल्यौँ होइन। तर उहाँहरूको धेरै लगानी छ क्या धरानको लागि चाहिँ। तर अहिले अब कति बसोबास गरेर अब युके जानुभयो होला, उहाँहरूलाई अझै धरानको माया छ। धरानलाई अब 60-40मा उहाँहरूले लगानी गरेर यहाँसम्म आएको हो नि त धरान त। धेरै लगानी त लाउरेहरूको छ नि त धरानमा होइन। यसलाई त हामीले बुझ्नुपर्छ। यदि उहाँ लाउरे बस्ती नभएको आज धरान यहाँसम्म आइपुग्दैन थियो। उहाँहरूको खुन पसिना धरानमा बगेको छ। अझै पनि युके हङकङतिरबाट पैसा पठाएको पठाइ यही धरानको विकासको लागि आफ्नो खुन पसिना बगाएको पैसा पनि यहीँ पठाएको पठाइ हुन्छ। र पनि धरानको अवस्था यस्तो हुँदा उहाँहरूलाई चिन्ता लाग्नु स्वाभाविकै कुरा हो। यसलाई चाहिँ अब धरानका निर्वाचित जनप्रतिनिधिले लिएर यहाँबाट जितेर जाने संसदहरूले पनि यो विषयमा गम्भीर भएर लाग्नुपर्छ भन्छु म चाहिँ होइन। यत्तिकै जहिले झगडा, अब यो धरानको बदनाम भएको हो कि धरानको नाम चलाएको हो कि होइन, लाग्छौँ होइन।
लाग्नुपर्छ भन्दा पनि लाग्छौँ पनि भन्नु पर्यो।
अब हामीले बोलेर हुँदैन उहाँहरूको होइन, हामी त सामान्य मान्छे एउटा सदस्य त हो। तर अब वार्ड अध्यक्ष मेयरहरू नै मिलेर जाँदाखेरि उहाँहरूले भनेको कुरामा हामीले सही ताली बजाउनु त हो नि। तर उहाँहरू अहिलेसम्म अब यत्तिकै छ होइन।
शैली चाहिँ हुनु पऱ्यो क्या, शैली
अब मेयर साहबले पनि अलिकति सबैलाई मिलाएर लानुपर्ने हो मेरो चाहिँ भनाइ।
आज अध्यक्षजी चाहिँ कहाँ जानुभयो?
उहाँ पनि अब एकतिर अझ बिदामा हुनुहुन्छ, 2 दिन भयो होइन,
प्रायः जसो त उहाँ त बिदामै हुनुहुन्छ।
होइन भर्खर 2 दिन भयो बिदामा हुनुहुन्छ।
कार्यभार नै प्रायः।
आज कार्यपालिका बैठक पनि भन्ने सुनेको थिएँ, बस्यो कि बसेन त मैले मिडियामा हेरेको पनि छुइनँ होइन त चाहिँ।
बसेन ए
हामी त्यहीँ थियौँ, 2 बजीसम्म कोही थिएन।
हजुर बसेन होला।
होइन, त्यही बिदा बसेको कारण त्यो पनि होला नि।
अब कार्यकारी नै आउनुभएको छैन। कार्यकारी नभएर धरानको सम्पूर्ण योजनाहरूदेखि
बिदा लिनु।
मन कालो छ कि मन कालो छ भने सधैँ कालै सोचिने, नत्र यत्रो बैठक हुन्छ
लिएर कर्मचारीको तलब सबै रोका छ होइन। अब यो विषयमा अब अर्को बजेट बनाउनु सुरु भइसक्यो।
यत्रो बैठक छ अनि बिदा लिनु भनेको त त्यो त मन त कालो भयो नि त।
भन्दैन। ल ल ल, धन्यवाद।
राम्रो बिदा लिनु भनेको चाहिँ
ओभरअलमा धन्यवाद।
हुन्छ, हस्
तर तपाईँहरूले पनि वडा अध्यक्षज्यूहरूलाई
राम्रो हो, तर त्यसलाई डिसिजन दिनु चाहिँ नराम्रो छ क्या।
कार्यपालिका बैठक चाहिँ अवरुद्ध नगरेर होइन धरानलाई सुन्दर सहर बनाउनुतिर लागौँ भन्ने हाम्रो ध्यान आकर्षण है।
हुन्छ, हस्।
ल, धन्यवाद।